यो समय परमेश्वरको वचन सुन्न समय आएको छ। त्योभन्दा अगाडि हामी भेटी अनि दशंश अनि हामी वचनको प्रार्थना गर्नेछौँ। यो प्रार्थना चाहिँ आदरणीय पास्टर फिलिपलाई दिनेछौँ। उहाँले यो भेटी दशंश अनि वचनको प्रार्थना गरिदिनु हुनेछ।
आदरणीय पास्टर्स, मण्डलीका सेवक सेविका, सबै विश्वासीजनहरू, सबैलाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गरौँ। आज परमेश्वर भारी अभिषेक र एउटा शक्ति मागौँ ताकि हाम्रो हृदय तयार भयो र सुनेको वचनले हाम्रो जीवनमा लागू गर्न सकौँ भनेर प्रार्थना गरौँ। अनि परमेश्वरले तपाईँहरूलाई दिनुभएको आशिष तपाईँहरूले आफ्नो मुठी खोल्नु भएको छ, परमेश्वरले आशिष दिउँ भनेर प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु, स्वर्ग अनि पृथ्वी रसाउने परमेश्वर पिता, तपाईँ परमेश्वरले आजको दिन सुन्दर दिन, तपाईँ परमेश्वरले ठुलो योजना उद्देश्य राख्नुभएको आजको दिन विशेष प्रभुका दास आज हाम्रो माझमा तपाईँ परमेश्वरले प्रबन्ध गर्नुभयो। अनि आज हामीले विगत लामो समयदेखि प्रार्थना गरेका थियौँ, उहाँसँग भेटघाट अनि सङ्गति गर्ने इच्छा गरेका थियौँ। प्रभु तपाईँ परमेश्वरले आजको सङ्गतिमा तपाईँले उपस्थित गराइदिनु भएको उहाँको इन्टायर फ्यामिलीलाई तपाईँ परमेश्वरले हामीलाई आफ्नो मुठी खोलेर साँच्चै नै तपाईँ परमेश्वरको वचन अनुसार मलाकी 3:10 अनुसार तपाईँ परमेश्वरलाई आदर गर्नुभएको छ, प्रेम गर्नुभएको छ। अनि आज तपाईँ परमेश्वर उहाँले आफ्नो कमाइबाट ढिकुटीबाट छुट्याउँदै गर्दा तपाईँ परमेश्वरले आज लुका 6:38 अनुसार प्रशस्त रूपमा आशिष दिइसक्नु भेटी एउटा सङ्कलन अथवा परमेश्वरमा चढाउनु भएको कारणले गर्दा तपाईँको राज्यमा ठुलो ठुलो काम गर्न सकौँ, तपाईँको राज्यमा खर्चिन सकौँ, तपाईँको महिमाको लागि प्रयोग गर्न सकौँ प्रभु। किन बाइबलले भन्छ तिमीहरूको धन सम्पत्तिले परमेश्वरलाई आदर गर भनेको छ। त्यही कारणले यहाँहरूले आदर गर्नुभएको छ प्रभु, तपाईँले आशीर्वाद दिइसक्नुभयो। स्वर्गीय झर्दोका पलिकन आशीर्वाद गर्ने परमेश्वर तपाईँ कहिले पनि हाम्रो प्रार्थना सुन्नमा कहिले पनि तपाईँको कान बाक्लो छैन भनेको छ। त्यही कारणले गर्दा हाम्रो प्रार्थना तपाईँले सुनिसक्नु भएको छ प्रभु। हामी हृदयको भेटी चढाएका छौँ तपाईँ परमेश्वरको महिमाको लागि। आजको सेवामा जुन जिउँदो वचन तपाईँ परमेश्वरबाट आउन लागेको छ, त्यही कारणले गर्दा तपाईँको वचन भनेको छ मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निक्लेको जिउँदो वचन जीवित हुनेछ भनेको छ प्रभु। तपाईँको जिउँदो वचन, तपाईँको शक्तिशाली आज अभिषेक प्रार्थना गर्दछौँ। आज हाम्रो सुन्ने कान र हृदयलाई तयारी अघिबाट गरिसक्नु भएको छ प्रभु। तपाईँ परमेश्वरका आराधनाका झुन्डहरूलाई तपाईँ परमेश्वरले अघिबाट आशीर्वाद दिएर परमेश्वरको उपस्थितिमा पुर्याउनु भएको कारणले गर्दा अब हाम्रो हृदय तयारी छ प्रभु। र दुष्टले कुनै पनि रणनीति रचेर हाम्रो हृदयलाई आज साँच्चै नै समस्यामा पार्ने छैन, किनकि यो हृदय चाहिँ तपाईँको लागि एउटा असल भूमि हुनेछ प्रभु। र साँच्चै नै तपाईँको वचन सुने पछाडि हाम्रो जीवनलाई आज साँच्चै नै प्रयोगमा ल्याउन सकौँ, हाम्रो जीवन तपाईँको वचन अनुरूप हिँड्न सकौँ। दाउदले भनेका छन् परमेश्वरको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले हृदयमा खिलेर राखेको छु भनेको छन् प्रभु। त्यसरी नै आजको वचन सुन्दै गर्दा हाम्रो हृदयमा जब वचन राख्दछौँ तपाईँको विरुद्धमा पाप हुने छैन, तपाईँको विरुद्धमा कुनै पनि षड्यन्त्र हुने छैन, किनकि तपाईँ माथिको भरोसा र विश्वासमा इमान्दारी र तपाईँको आगमनसम्म अटल स्थिर र विश्वासयोग्य भएर जीवन जिउँछु भन्ने प्रतिबद्धता गर्नेछौँ प्रभु। धन्यवाद छ, धन्यवाद छ तपाईँ परमेश्वरले हामी सुन्ने अनि वचन प्रचार गर्ने वक्ता पास्टर विनय भण्डारी ज्यूलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै माग्दछौँ आशिष दिउँदै येशू ख्रीष्टको पवित्र नाउँमा, आमेन। जय मसीह।
धन्यवाद पास्टर फिलिपले। हुन्छ, हामी ढिला नगरिकन यो समय हामी परमेश्वरको वचनलाई सुन्नेछौँ अनि यो समय आदरणीय हाम्रो पास्टर विनय भण्डारीलाई दिनेछौँ। उहाँले यो समय लिन सक्नुहुनेछ। उहाँलाई हामी ठुलो ताली बजाएर हामी सहयोग गर्नेछौँ।
सबैलाई जय मसीह। तपाईँहरूको यो भवन देखेर धेरै खुसी लाग्यो र हामीले पनि 3 वर्ष जति भयो हामीले आफ्नै भवन किनेको अनि आफ्नो भवन किन्दाखेरिको गर्व र आशिष भिन्दै किसिमको हुन्छ। आमेन।
र तपाईँहरूलाई बधाई पनि छ र तपाईँहरूलाई जुटाउनु भएको यो सुपरनेचुरल तरिकाले जुटाउनु भएको यो भवनमा भवनको लागि एकदम हृदयबाट हामी हाम्रो मण्डली, हाम्रो परिवारको तर्फबाट हामी बधाई दिन चाहन्छौँ। धेरै अगाडिदेखि नै बातचित त भइरहेको थियो मण्डलीमा आइकिन तपाईँहरूसँग मिलेर सङ्गति गर्नका लागिलाई, तर फाइनली 2025मा मात्रै परमेश्वरले यो समय मिलाइदिनु भयो र पास्टर फिलिप र इन्टायर तपाईँहरूको जति पनि बोर्डहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, सबैलाई हृदयबाट धन्यवाद। र हामी परमेश्वरको वचनलाई सुन्न गइरहेका छौँ। मसँग तपाईँले मैले प्रार्थना गर्दै गर्दाखेरि प्रभु मसँग यो खण्डबाट बोल्न भएको छ, किनभने हामी भन्ने सबैकोमा प्रश्न हुँदछ, किन म यस्तो अशक्त भएर जान पर्छ, किन म यस्तो अवस्थामा भएर जान पर्छ, र किन मैले चाहेको जस्तो प्रार्थना गरेको परिणाममा मैले आशिष पाइरहेको छुइनँ भन्ने हामी धेरैलाई लाग्छ। अनि मलाई लाग्छ आज यो वचनबाट तपाईँ र मेरो लागिलाई परमेश्वर बोल्न चाहनुहुँदछ। सबैले भन्नु न आमेन। मसँग चाहिँ बोल्नुपर्छ है, ल बोल्नुपर्छ। आज कति तारिक? 13 तारिक होइन? अब ट्याक्स फाइलको लागि पनि 2 दिन मात्रै बाँकी छ। ल पाउने अब अहिले धेरै दशा तब हाम्रो लाइफ स्ट्यान्डर्ड मात्रै बढाउने होइन, गिभिङ स्ट्यान्डर्ड पनि बढाउन आवश्यक छ। विडम्बनाको कुरो, हामी नयाँ कार किन्छौँ, नयाँ घर किन्छौँ, आफ्नो यसो आराम सुविधाको लागि सबै कुरा गर्छौँ, तर परमेश्वर चाहनुहुँदछ हाम्रो लिभिङ स्ट्यान्डर्ड मात्रै होइन, हाम्रो गिभिङ स्ट्यान्डर्ड पनि बढेको। जहिले पनि हाम्रो मण्डलीलाई चाहिँ म के भन्ने गर्ने गर्छु, गएको वर्षभन्दा यो 2025मा चाहिँ नि तपाईँको गिभिङ बढेको छैन भने हामीले आफैले आफूलाई टेस्ट गर्न आवश्यक छ। किनभने परमेश्वरले तपाईँले कोरिन्थीको मण्डलीले लेखेको पत्रमा पाउलले के भन्दछ, कम्प्यारिजन गर्नु, प्रिभियस गिभिङ र के अरे प्रेजेन्ट गिभिङलाई कम्प्यारिजन गर्नु। अनि यो नेपाली बाइबलमा लेखिएको छ, तर अर्थ त्यति मजाले लाग्दैन। तर त्यही खण्डलाई तपाईँले अङ्ग्रेजी बाइबलमा पढ्नुभयो भने पाउलले के भन्दछ, कम्प्यारिजन गर्नु। अनि कोही कोही बेला मण्डलीमा गिभिङ धेरै साह्रो पर्छ प्रचार गर्न, तर म भनेको छु जुनै मण्डलीलाई साह्रो पर्छ मलाई बोलाउनु गिभिङको लागि प्रचार गर्नको लागि। मलाई गिभिङको लागि प्रचार गर्नु कति गाह्रो पनि लाग्दैन, किनभने म त्यो अनुसार जिउँछु। साह्रो चाहिँ कसलाई पर्छ? जसले दिँदैन। देख्नु भएको छ? कोही कोही बेला परमेश्वरको वचन नि त्यो खुट्टा मर्किँदाखेरि कोही कोही बेला डिस्लोकेट हुन्छ नि, यस्तो खडक्क मिलाइदिन्छौँ अनि राम्रो हुँदछ। अनि कोही कोही बेला परमेश्वरको वचन नमिलेको जग्गामा पनि विश्वासीले आफ्नो जीवनलाई मिलाउने गरेर नि खडाखुडुक गरेर मिलाउने प्रयास गर्छन्। तर परमेश्वरको वचन चाहिँ नि तपाईँ र मेरो जीवनमा नि मिलाउनका लागि होइन, तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्नका लागि आएको। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। म त यति त भन्छु, हाम्रो भुटनिसहरू कोही पनि गरिब छैन, कोही गरिब छैन लो, कोही गरिब छैन। अहिले तपाईँको ब्याङ्क एकाउन्टमा हेर्ने हो भने 50,000 60,000 त माइनर हो लो। तपाईँको ब्याङ्क गिभिङको स्तर बढ्न आवश्यक छ। आमेन भन्नुहोस् न। पाउने भयो लुका 17 अध्यायको 11 देखि 19 सम्म 10 कुष्ठ रोगीको बारेमा छ। अनि यो खण्डलाई पढ्दै गर्दाखेरि हामी हरेकले थाहा पाउन पर्ने कुरो चाहिँ के हो, कुष्ठ रोग चाहिँ यस्तो रोग हो जो शरीरको हरेक अङ्गहरू कुहिएर झर्दै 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 ती व्यक्तिहरू यस्तो स्टेजमा पुग्छन्। यदि तपाईँ सिलिगुडीमा जिसु आश्रम भन्ने ठाउँमा तपाईँ कहिले पनि जानुभएको थियो भने त्यो ठाउँमा एउटा कुष्ठ रोगीहरूलाई राख्ने ठाउँ थियो। अनि त्यो ठाउँमा चाहिँ हरेक किसिमका कुष्ठ रोगीहरू त्यहाँ आउने गर्ने गर्दथे। तपाईँले याद गर्नुहोस्, कुष्ठ रोग चाहिँ पुरानो समयमा जब पनि लाग्दथ्यो उनीहरूलाई आफ्नो परिवारमा बस्नका लागि अनुमति दिँदैन थियो। उनीहरू चाहिँ टाढा गाउँमा जङ्गलमा, होइन, किनभने यो चाहिँ कन्टेजियस हो, यो चाहिँ सर्ने रोग थियो। हेर्नुहोस् है, आजको जस्तो परिस्थिति थिएन। ती व्यक्तिहरूलाई चाहिँ कि अरू जङ्गलमा राखिन्थ्यो कि त परिवारदेखि टाढा राखिन्दथ्यो। अनि यहाँ 10 कुष्ठ रोगीको बारेमा तपाईँले पढ्दै गर्नुहुँदाखेरि यी व्यक्तिहरू चाहिँ परिवारदेखि टाढा, आफ्ना आफन्तदेखि टाढा, सबैदेखि टाढा भएका व्यक्तिहरू। तर एक दिन यीशु त्यो बाटो भएर आउँदै हुनुहुन्छ। मलाई नि यीशुको सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्छ भने नि, म जस्तो छु त्यही अवस्थामा पनि यीशु मेरो जीवनमा आउन सक्नुहुन्छ। हेर्नुहोस् है, त्यो संसारको पुजारी चाहिँ नि, पुजारीले के गर्यो भने नि उनीहरूलाई टाढा राखिदियो, तर महापुजारी जो यीशु चाहिँ नि त्यही बाटो भएर जानुभयो। याद गर्नु, तपाईँको कमजोरीमा परमेश्वर तपाईँलाई कम्प्यासन, परमेश्वर तपाईँलाई दया देखाउनका लागि एक पाइला पनि पछि सर्नुहुन्न। विडम्बनाको कुरो, मण्डलीको ठुलो प्रब्लम चाहिँ के हो भने नि, जब हामी कमजोर हुन्छौँ, हामी त्यो व्यक्तिदेखि टाढा भाग्दैछौँ जो व्यक्ति चाहिँ हामीलाई मद्दत गर्नका लागि रेडी हुनुहुन्छ। परमेश्वर त हामीलाई रेडी हुनुहुन्छ मद्दत गर्नका लागि। आदमले जब पाप गरे नि, ऊ परमेश्वरदेखि लुक्यो। इनफ्याक्ट ऊ परमेश्वरदेखि चाहिँ नलुक्नु पर्ने व्यक्ति हो, किनभने फिलहालमा प्रेजेन्ट हेल्प चाहिँ आदमको लागि अरू कोही व्यक्ति हुन सक्दैन थियो परमेश्वर बाहेक चाहिँ। किनभने उसलाई बाघले सहायता गर्न सक्दैन थियो, हात्तीले सहायता गर्न सक्दैन थियो, उसलाई प्रेजेन्टमा हेल्प गर्न सक्ने उसको श्रीमती पनि थिएन, किनभने श्रीमती पनि नि अलरेडी ऊ पनि फल खाएको कारणले गर्दा आदम र हवा पापी भइसकेको थियो। तर प्रेजेन्ट हेल्प परमेश्वर बाहेक, अनि ऊ परमेश्वरदेखि लुकेको छ। आज तपाईँ जीवनको कुनै पनि स्टेजमा हुनुहुन्छ, लोएस्ट भन्दा लोएस्ट लेभलमा हुनुहुन्छ, कमजोरभन्दा कमजोर एरियामा हुनुहुँदछ, तपाईँ कतिवटा इस्युजहरूसँग ट्याकल गरिरहनु भएको छ, परमेश्वरदेखि कहिल्यै नभाग्नुहोस्। उडानको पुत्र जस्तै नि कति गर्दा पनि जिन्दगी नै नसप्रे तापनि नि आउनुपर्ने चाहिँ बाउको घर नै हो। आमेन। त्यो यीशुको लागि ठुलो ताली बजाएर धन्यवाद दिउँ हामी। वाह, सबैले भन्नु न वाह। कोही बेला हामीलाई त्यस्तो लाग्छ नि होइन, परमेश्वर चाहिँ लौरो लिएर बसेको जस्तो लाग्छ। हाम्रो बाबाआमा होइन नि हाम्रो परमेश्वर। कोही बेला ताडना दिनुहुन्छ, त्यो भनेको अर्को कुरो। भजन सङ्ग्रहमा पढ्नु भने नि, God you are the God of the lowest and the highest also भनेको छ। हामी जीवनको तल्लो एरिया, तपाईँ जीवनको लोएस्ट लेभलमा जानुहुन्न र? चिन्ताले, फिक्रीले, परिवारको कतिवटा कुराले सताइराख्दाखेरि नै तपाईँ जीवनको लोएस्ट लेभलमा, तल्लो लेभलमा पुग्नुहुँदछ, जहाँ तपाईँलाई के लाग्दछ, अब मलाई कहीँबाट पनि मद्दत आउँदैन। याद गर्नुहोस्, हाम्रो परमेश्वर चाहिँ हाम्रो लोएस्ट लेभलमा पनि हाम्रो साथमा हुनुहुँदछ। कुष्ठरोगी चाहिँ नि कस्तो हो भने जीवनको लोएस्ट लेभल हो। अब उनीहरूको औँलाहरू कुहिएर झर्न लाग्दछ, उनीहरूको नाकहरू कुहिएर झर्न, कानहरू कुहिएर झर्न लाग्दछ, उनीहरूको शरीरको कतिवटा अङ्गहरू कुहिएर झर्न लाग्दछ। अनि त्यो चाहिँ नि के अरे सरुवा किसिमको रोग हो। त्यतिखेर कुनै मेडिकली उनीहरूलाई हेल्प मिल्दैन थियो। उनीहरू चाहिँ के गर्नु पर्दछ, सुपरनेचुरली परमेश्वरले इन्टरभेन गर्नुभयो भने चाहिँ उनीहरू निको भएर उनीहरू आफ्नो घरमा फर्किन पर्दथ्यो। तर यहाँ हामीले अहिले पढ्ने खण्डमा 10 कुष्ठरोगी, सबैले भन्दा कतिजना अरे? सबैले भन्दा कतिजना अरे? 10 कुष्ठरोगी। अनि यो रोगले नै उनीहरूलाई के गर्यो? आफ्नो परिवारदेखि टाढा पुर्याएको छ। अनि बाइबलले के भन्छ? यीशु त्यही बाटो भएर आउनुभयो। कति मजाको यीशु, आमेन। डाक्टर त छेउमा आउनुभयो, कोरोनाको बेलामा देख्नुभयो डाक्टर पिइ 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 भन्दै, त्यो इन्फेक्सियस डिजिज थियो त्यो। तर हाम्रो यीशु चाहिँ नि त्यही बाटो भएर आउनुभयो। आमेन। तपाईँको कमजोरको क्षेत्रमा यीशु आउनुहुँदछ। कति महान यीशु हुनुहुन्छ हाम्रो। आमेन। सबैले भन्नु न आमेन। पढौँ न हामी एकसाथ। कति भने मैले तपाईँलाई? लुका 17 अध्यायको 11 देखि 19। रेडी, 1 2 3 गो। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। एकैछिन ल, मैले अलिकति बिर्सेछु। सबैले भन्छ पाम सन्डे भन्नुहोस्। यहाँ यरूशलेमतिर जाँदै हुनुहुन्छ भन्दाखेरि याद भयो, यीशु यरूशलेममा जान पर्थ्यो। तपाईँले बाइबलमा हेर्नुभयो भने विजय प्रवेश भनेर लेखिएको छ। मारिन लगेको व्यक्तिलाई कहीँ पनि विजय भन्न सक्छौँ हामी, तर यीशु चाहिँ यरूशलेममा गएर मारिनु चाहिँ नि त्यो चाहिँ विजयको यात्रा थियो। किनभने त्यो पोइन्टमा चाहिँ नि अब पापलाई यीशुले ह्यान्डल गर्दै हुनुहुन्थ्यो, मृत्युलाई ह्यान्डल गर्दै हुनुहुन्थ्यो। कमन मण्डली आमेन भन्नुहोस् न। शैतानलाई ह्यान्डल गर्दै हुनुहुन्थ्यो। आमेन।
बाइबलमा हेर्नुभयो भने नि यीशु चाहिँ नि गधाको बछेडामा, किनभने पुरानो नियममा चाहिँ नि जुन परिवारको लागि हामीले थुमा लगिन्थ्यो त्यो थुमाले चाहिँ जमिनमा पाइला टेक्नु हुँदैन थियो, बोकेर लान पर्थ्यो। अनि यीशुलाई पनि के गरे, उनीहरूले गधाले बोकेर लगेको छ। अनि त्यो पनि कहाँ? यरूशलेम। सबैले भन्छ कहाँ अरे? यरूशलेम। बलिदान चाहिँ अरू जग्गामा गरेर हुँदैन थियो, बलिदान चाहिँ यरूशलेममा गर्न पर्थ्यो। अनि पाम सन्डेमा यीशु चाहिँ कहाँ जाँदै हुनुहुन्छ? यरूशलेम जाँदै हुनुहुन्छ। पुरानो नियममा थुमा यीशु किन एक हप्ता अगाडि नै के अरे यरूशलेम जानुभयो? त्यतिखेर गएर यीशु जाँचिन पर्यो। मैले युट्युबमा एउटा वचन बोलिएको छु, जाँचिएको यीशु भनेर। किनभने पुरानो समयमा कुनै पनि थुमालाई बलिदान गर्नुभन्दा अगाडि 14 दिन चाहिँ उसलाई नि उसको बाहिरीय शुद्धतालाई परीक्षा गरिन्थ्यो, टेस्ट गरिन्दथ्यो। पर्फेक्ट छ, लङ्गाडा छैन, अन्धो छैन, बहिरो छैन, कुनै पनि घाउ खोटहरू केही लागेको छैन भने मात्रै त्यो थुमालाई बलिदान गर्नका लागि योग्य हुँदथ्यो। अनि यीशुलाई को कोले के अरे को कोले परीक्षा गरे थाहा छ? यीशुलाई को कोले टेस्ट गरे थाहा छ? यहूदा इस्करियोतीले धरी के भने यीशुलाई, यी त पवित्र व्यक्ति रहेछन्। त्यहाँबाट पनि यहूदा इस्करियोतीले पनि भन्न लाग्यो यी त पवित्र व्यक्ति। त्यतिखेर हेरोदले के भने यी पवित्र व्यक्ति रहेछन्। त्यतिखेर के अरे रोमी सैनिकहरूले के भने यी त पवित्र व्यक्ति रहेछन्। यीशु जाँचिनु भयो। अल्टिमेटली उहाँ जाँचिनु भएको यीशु चाहिँ कलवरीको क्रुसमा गएर मारिनु भयो तपाईँ र मेरो लागि। खमन मण्डली आमेन, सबैले भन्नु आमेन। यीशु यो पाम सन्डेमा उहाँ यरूशलेम प्रवेश गर्दै गर्दाखेरि जाँचिन पर्थ्यो, किनभने पुरानो समयमा थुमालाई जाँचिन पर्थ्यो 14 दिनसम्म। आमेन। अनि यीशु जाँचिनु भयो अनि प्रमाणित पनि हुनुभयो। आमेन, सबैले भन्नु आमेन, हालेलुया। र यो समय त्यतातिर जाँदिनँ म। यदि तपाईँलाई चाहना छ र म अझै यो कुरो बारेमा बुझ्न चाहन्छु भने मैले युट्युबमा कालो सर्ट लगाएको, किन मलाई थाहा छ त्यो कालो सर्ट लगाएको भिडियो छ। अनि मैले थुमाको पिक्चर नै ल्याएर थुमा नै एउटा पोर्टेबल एमाजोनबाट अर्डर गरेर थुमा नै ल्याएर मैले सास भएको होइन, पोर्टेबल मात्रै हो, ल्याएर मैले मजाले 54 मिनट, त्यो पनि थाहा छ मलाई, 54 मिनटसम्म वचन बोलेको छु। अनि त्यो वचन तपाईँले हेर्न सक्नुहुनेछ। पुरानो नियममा जे जे विधि गरिन्दथ्यो अनि नयाँ नियममा आएर यीशुले कसरी पुरा गर्नुभयो त्यो कुरोलाई ट्याकल गरेर त्यो कुरोलाई जाँचेर मैले वचन बोलेको छु। फेरि पनि हामी 11 पददेखि पढौँ न ल। यीशु यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यीशु यात्रामा उहाँ सामरिया र गालीलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10, सबैले भन्दा कतिजना अरे कुष्ठ रोगीहरूसँग उहाँको के भयो? भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे यीशु गुरुज्यू, हामी माथि केही गर्नुहोस्, कृपा गर्नु। टाढै, नजिक आउन पाउँदैन थिए कुष्ठ रोगी भएका व्यक्तिहरू। 14 पदले भन्दछ, उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै के भयो अरे? खमन मण्डली, जाँदा जाँदै के भयो अरे? आज्ञाकारिताले चाहिँ नि तपाईँ र मलाई जहिले पनि निकोपनमा लिएर जान्छ। यी व्यक्तिहरूले चाहेको के थियो? चङ्गाई। सबैले भन्छ के चाहेको थियो अरे? तर येशूले त्यहाँ चङ्गाई गर्नुभयो? भएन। उहाँले के भन्नुभयो? जाऊ गएर पुजारीलाई देखाऊ। हामी हुनुहुन्थ्यो यता हो येशू, तिमीले हात राख्छौ, प्रार्थना गरिदिन्छौ, निको पार्छौ। अनि बाइबलले के भनेको छ? यिनीहरू आज्ञाकारितामा यीशुले भनेको कुरोहरू जब उनीहरू निको भएका हुन्थे, तर यिनीहरूलाई के थाहा थियो भने नि यीशुले भनेको कुरो चाहिँ नि कोही कोही बेला यो दिमागले बुझ्दैन होला, तर पनि मैले मान्न पर्छ। कोही कोही बेला तपाईँहरू मेरो क्यालकुलेसनले परमेश्वरको वचनमा मेल नै खाँदैन। लो, दुश्मनलाई क्षमा गर, हामी त सबै गोर्खालीको सत्य के कुराको त्यसले पो मेरो के अरे बदनाम गरेको हो त। तर जब परमेश्वरको वचनले क्षमा गर भन्दै गर्दाखेरि तपाईँको माइन्डले यो कम्प्रिहेन्ड गर्न सक्दैन होला। जे कुरो हराउनु भयो त्यो कुरा माने नि, त्यो मान्नाले, त्यो आज्ञाकारिताले नि उनीहरूलाई चङ्गाईमा लिएर गयो। आमेन। तपाईँहरू कतिजना नि चङ्गाईमा प्रवेश गर्नको लागि साह्रो पर्दैछ भने नि यो वचनले भनेको कुरोहरू चाहिँ नि मान्न लाग्नुहोस्। आमेन। वचनले भनेको कुरोहरू चाहिँ मान्न लाग्नुहोस्। विडम्बनाको कुरो नि हामी चाहिँ के गर्दैछौँ भने यिनीहरू निको भएको छैन नि, ए यसो यहाँ त, यहाँ पहिला निको पारेर अनि मात्रै जान्छु, हामीहरू त भन्न सक्थ्यो नि त होइन? तर यी व्यक्तिहरूले भनेन, दिमागले बुझेन, क्यालकुलेसनले बुझेन। तर बाइबलले के भनेको छ? यीशुले के भन्नुभयो 14 पदमा? यहाँ बाइबलले के भनेको छ? उहाँले तिनीहरूलाई भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैलाई के गर अरे देखाऊ। सबैले भन्दा के गर अरे? कमन मण्डली चर्को स्वरले सबैले भन्दा के गर अरे? अनि बाइबलले के भनेको छ? तिनीहरू जाँदा जाँदै के भयो अरे? आज्ञाकारी जो पनि छ नि ती व्यक्तिहरू चाहिँ नि आज्ञाकारिताको प्रोसेसमा नि परमेश्वरले कतिजनालाई निको पार्ने काम गर्नुहुन्छ। अब म तपाईँलाई अर्को कुरा पनि भनौँ, अनआज्ञाकारी व्यक्तिले नि चङ्गाइ पाउनको लागि निकै सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस् है, the people who does not obey, they will really struggle to enter into the healing. किन यहाँ चाहिँ तपाईँले के देख्दै हुनुहुन्छ? यी व्यक्तिहरू जाँदा जाँदै, सबैले भन्नु त, जाँदा जाँदै के भयो अरे? निको भए। कति सजिलो, सबैले भन्नु सजिलो भन्नुहोस् त। यीशुको वचन मान्न लाग्नुहोस् कि तपाईँ निको हुन थाल्नुहुनेछ। तपाईँको शरीरमा मात्रै होइन, हरेक भागमा परमेश्वरले निकोपनलाई ल्याउनुहुन्छ। तपाईँको विवाहमा नि परमेश्वरले निकोपन ल्याउनुहुन्छ। तपाईँको फाइनेन्समा परमेश्वरले नि हिलिङ ल्याउनु हुँदछ। तपाईँको चर्चमा परमेश्वरले हिलिङ ल्याउनु हुँदछ। तपाईँको मेन्टल हेल्थमा परमेश्वरले हिलिङ ल्याउन थाल्नु हुँदछ। त्यो कहिले? आज्ञाकारितामा। सबैले भन्छ कहिले अरे? खबर मण्डली के कहिले अरे? आज्ञाकारितामा। आमेन। कतिजनाले भन्छ मलाई दशौं दिनको लागि साह्रो पर्छ, पुग्दै पुग्दैन। नपुग्ने व्यक्तिले चाहिँ नि दशौंश दिएर नि परमेश्वरलाई नि परमेश्वरमा आज्ञाकारी हुन आवश्यक छ। केही गर्दा पनि भएन भने नि प्रभुलाई भन्नुहोस्, प्रभु म कहाँ चुकेको छु तपाईँको वचनमा, मलाई देखाउनु, म त्यो कुरालाई पालन गर्दछु। किनभने यहाँ बाइबलले के भन्छ, वर्षौंसम्म यिनीहरू मृत्युको मुखमा पर्खिरहेका व्यक्तिहरूले यीशुको जाऊ गएर देखाऊ भन्ने वचनलाई मान्दै गर्दाखेरि उनीहरू जाँदा जाँदै नै। आमेन। कसो गर्दा अरे? अब हामी हुनुहुन्छ नि, यीशुले त जाऊ त भनेको छ, भरे पुजारीले भुवाकै दिएर यतै फर्काइदियो भने, किनभने पुजारी चाहिँ नि अहिलेको अमेरिकाको ट्रम्प जतिको पावरफुल व्यक्ति हो। उसले भनेको कुरो चाहिँ गाउँमा कानुन हो, पुरानो नियमको चाहिँ पुजारीहरू। अहिले पनि तपाईँ हेर्नुभयो भने नि, सभाघरहरूमा जानुभयो भने नि यहुदीहरूको नि महापुजारीहरूले चाहिँ नि उनीहरूले भनेको कुरो चाहिँ नि के अरे इजरायलको प्राइम मिनिस्टरले पनि मान्न पर्छ, त्यति पावरफुल हो। अनि यहाँ हेर्नुहोस् है, कसले पठाउँदैछ? महापुजारीले सानो पुजारीकोमा जाऊ भनेर अराउँदै गर्दाखेरि नि लजिक छैन यहाँ। कोही कोही बेला विश्वासीको चाहिँ ठुलो प्रब्लम के हो भने नि लजिक खोजिरहेको छ, यस्तो भयो भने यस्तो भयो भने यस्तो भयो भने यस्तो भयो, के क्यालकुलेसन गरिराख्ने यस्तो यस्तो। प्रभुले जे भनेको छ स्वाट्टै मानिहाल्ने नि, स्वाट्टै काम पनि भइहाल्छ। यता गर्दा यता गर्दा गल्छ विश्वासीहरू, यता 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 गर्ने होइन, डाइरेक्ट परमेश्वरको वचन उहाँले के अराएको छ त्यही कुरो गर्ने, जिन्दगी परमेश्वरले उहाँको महिमाको काम गर्न थाल्नु हुँदछ। आमेन। सबैले भन्नु नि आमेन। मैले मेरो जीवनमा नि कतिवटा कुरोमा कहिले सम्झौता गरेँ। एक नम्बरमा चर्च जाने कुरोमा कहिले पनि सम्झौता, ए पास्टर बाबु तपाईँ त पास्टर हो, आउनै पर्छ नि त। हेर्नुहोस् है, म पास्टर नहुँदाखेरि पनि के अरे चर्च जाने कुरोसँग कहिले पनि सम्झौता गरेन। मलाई अहिलेसम्म थाहा छ, म दुईचोटि मात्रै चर्च आइतबार मिस गरेँ। अहिलेसम्म मलाई दुईचोटि मात्रै थाहा छ मलाई मिस गरेको, त्यो पनि एउटा हेल्थ इस्युजको कारणले गर्दाखेरि म चर्च जानु। आजसम्म मैले दशमांश कहिले पनि कम्प्रोमाइज गरेको छैन। ठक्कै आउँछ, म र मेरो श्रीमतीको पैसा आउने बित्तिकै हाम्रो एउटा ठाउँ छ, हामी थपक्कन त्यहाँ लगेर पहिल्यैचोटि दशमांश हालिहाल्छ, त्यहाँ हालिहाल्छु लु, जति नै साह्रो किन नपरोस्, किनभने मेरो आज्ञाकारिताले चाहिँ नि अलौकिक तरिकाले नि, सुपरनेचुरल तरिकाले परमेश्वरले काम गर्नु। यो व्यक्ति त निको नहुन पर्ने व्यक्ति निको भएको छ। आमेन। तपाईँलाई डाक्टरले विभिन्न रातो, पहेँलो, सेतो, कालो सबै किसिमको डिएक्सन, आयुर्वेदिक सबै किसिमको दबाई दियो होला, अहिलेसम्म असर गरेको छैन होला। आजदेखि आज्ञाकारिताको ट्याब्लेटलाई असर के अरे खान थाल्नुहोस् न, त्यसले ठुलो काम गर्न लाग्दछ। आमेन। सबैले भन्नु आमेन। सबैले भन्नु आज्ञाकारी भन्नुहोस् त। सबैले भन्नु आज्ञाकारी भन्नुहोस् न। आज्ञाकारितामा नि लोजिक नखोजिराख्नुहोस्, कसरी हुन्छ भन्ने खोज्नु नखोज्नुहोस्। मैले हाम्रो गएको हप्ता मण्डलीमा प्रचार गर्दै थिएँ, आज्ञाकारिताले ल्याउने ठुलो परिवर्तन चाहिँ यीशुले पत्रुसलाई के भन्नुभयो? पानीमाथि, पानी ढुङ्गाबाट बाहिर आऊ, पानीमा हिँड्न लाग भन्दाखेरि नि यीशु लाइफ ज्याकेट खोइ। पत्रुसले भनेन लाइफ ज्याकेट खोइ, तिमी कति टाढा छौ, डुब्यो भने भनेन। यीशुले के भन्नुभयो? आऊ। सबैले यस्तो देखाउनुहोस् त, यीशुले दिनुभएको वचन नि एउटा मात्रै शब्द हो। विश्वासीलाई नि एक घन्टाको वचन प्रचार गर्दाखेरि त नि विश्वास आउँदैन, पत्रुसलाई एउटा शब्दको वचनले नि कत्रो चाहिँ ठुलो आँट आएछ। साथी त नि त्यो नौकाबाट बाहिर निस्किँदा त साथीहरूले पनि के भन्यो, ओइ डुबिस भनी डुबिस भनी भन्दै गर्दाखेरि नि उसले साथीहरूको नि कतिवटा सरसल्लाहलाई पनि नमानेर नि यीशुले भनेको कुरो मान्दैछ। एकजना प्रभुको दासले के भन्छ, उसले परमेश्वर यीशुको वचनलाई मान्दै गर्दाखेरि नि त्यो लिक्विड, त्यो पानीले डुबाउन पर्ने, ल अफ ग्राभिटीले उसलाई पुल गर्न पर्ने, तर नि प्रभुले के भन्यो, आज्ञाकारितामा चाहिँ नि त्यो पानीलाई सलिड बनाइदिनु भयो, ऊ डुब्न सकेन। अलिक पछाडि डुब्यो त्यो डरको कारणले गर्दाखेरि। तर याद गर्नुहोस् मण्डली, मण्डली चाहिँ नि सुपर नेचुरल जीवनमा कहिले जिउन लाग्छ थाहा छ? जब मण्डली आज्ञाकारी हुन्छ। कतिजना मान्छेले नि प्रार्थनालाई नि आज्ञाकारितालाई नि प्रार्थनाले सब्स्टिट्युट गरेको छ। मण्डलीमा 10 मान्छे ल्याउँदैन, तर 8 घन्टासम्म प्रार्थना गर्छ। मन दुखाउनु हुन्न भने एउटा कुरा भनौँ, मसँग भन्नुहोस् ल, पर क्यान्सल गर्दा पनि हुन्छ, मन परेन भने। वचन नमान्ने विश्वासीले कति सानो आवाजले बोल्नुभयो, अब मलाई बोल्न आँटेको कि जस्तो लाग्यो क्या, तपाईँलाई त बोलेको त, मलाई पनि बोलेको यो वचन। वचन नमान्ने विश्वासीले गरेको प्रार्थना यो सिलिङभन्दा माथि जाँदैन। म त मजाले भन्न सक्छु त। अब कतिजनाले भन्छ मलाई त आज त पास्टरले त छेड्यो नि भन्छ। वचन त्रिशूल हुँदै होइन त कसरी छेड्नु मैले तपाईँलाई? वचन त तरवार हो, काटछाट गर्छ। आमेन। तपाईँको भित्र ट्युमर भएको छ भने डाक्टरले नि प्रेस the lord bless भन्छ र त्यो गोली गाँठा बाहिर निकाल्यो भने मात्रै निको हुन थाल्छ। कुनै कुनै कुरा छ कि परमेश्वरको वचनको तरवारले छाट्नै पर्छ तपाईँ र मेरो जीवनमा। कमन आमेन भन्नुहोस् न। अब सुन्नुहोस् है, प्रार्थनामा तपाईँ के गर्नुहुन्छ लु भन्नुहोस् त? प्रभुसँग बोल्नुहुन्छ, राइट हो कि होइन भन्नुहोस् त? अनि जब परमेश्वर तपाईँसँग वचनबाट बोल्न चाहन्छ, तपाईँको कुरो चाहिँ उहाँले सुन्नुपर्ने, अनि उहाँको कुरो चाहिँ तपाईँ र मैले नसुन्ने, त्यो पनि कस्तो हो र हौ? कोही कोही बेला बुढाबुढीले भन्छ नि, तिम्रो कुरा चाहिँ मैले सुनिरहनु पर्ने, मेरो कुरा मानेको भए पो तिम्रो कुरा पनि मान्नु भने सुन्नु भएको छ? छिटो बुझ्छ नि यस्तो कुरो त। एक्ज्याक्टली त्यही हो नि, हाम्रो कुरो चाहिँ प्रभुले मान्नुपर्ने अनि उहाँको कुरो चाहिँ मान्दै नमान्ने हामी हुँदैन नि त्यस्तो। सबैले भन्दा हुँदैन भन्नुहोस् त। आज्ञाकारी, सबैले भन्दा आज्ञाकारी। परमेश्वरले आज्ञाकारी व्यक्तिहरूको जीवनमा आशिष ल्याउनुहुन्छ। आमेन।
तर यहाँ आज्ञाकारिताको पनि अलिकति, आज्ञाकारी भएको व्यक्तिहरूको पनि अलिकति नि केही न केही कुरा भएर गएको छ। निको भयो, सबैले भन्छ निको भयो भन्नुहोस् त। तर अब हामी पढ्नेछौँ 15 पददेखि। तिनीहरूमध्ये एकजनाले आफूलाई निको भएको देखेर उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो के गर्यो अरे? फर्क्यो। सबैले भन्दा के गर्यो अरे? र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो परेर त्यो एक के थियो अरे? सामरी थियो। येशूले तिनीहरूलाई भन्नुभयो, निको भएको त के 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यी विदेशी बाहेक फर्किएर आएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई के गरेको छ? निको पारेको छ। तिम्रो विश्वासले तिमीलाई के पारेको छ? नेपाली बाइबलमा कन्ट्र्याक्ट छ। पहिले निको भएको व्यक्ति हो कि होइन भन्नुहोस् त? तर अब दोस्रो चोटि पनि नि यीशुलाई धन्यवाद दिनुको लागि आउँदै गर्दा यीशुले के भन्नुभयो? तिम्रो विश्वासले तिमीलाई के गरेको छ? निको पारेको छ। तर तपाईँले अङ्ग्रेजी बाइबलमा नि केजेबी भर्जनमा पढ्नुभयो भने नि के पाउनुहुँदछ? Your faith has made you whole. भनेपछि नि अघि चाहिँ ऊ अलिकति निको मात्रै भएको। आज्ञाकारिताले कोही कोही बेला मान्छेलाई नि सानो सानो छिटकाको आशिष लिएर आउँछ, तर त्यो सानो सानो पोर्सनको आशिषबाट नि होल आशिषमा प्रवेश गर्नको लागि के गर्नुपर्छ थाहा छ? धन्यवाद दिनुपर्छ। कोही कोही विश्वासी प्रार्थना गर्छ, प्रभु हामीलाई घर जुटाउनुहोस्। पहिला उसको लागि के आउँछ थाहा छ? पोछा लगाउने के भन्छ कौशिला? म पो आउँछ। उसले के भन्छ? प्रभुलाई पनि सही जानकारी पुगेन क्या हो? मागेको घर आएको छ के मप लाउने पोछा लाउने पायो। अब के त्यतिखेर तपाईँ प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ? यो व्यक्तिको जीवनमा नि सुन्दरता 10 जना व्यक्तिको मध्येमा नि यो एकजना व्यक्ति जो यीशुलाई आएर धन्यवाद दियो नि, यो व्यक्तिको सुन्दरता चाहिँ के हो भने नि उसको बाहिरी घाउ जाति मात्रै भएको, कम्प्लिट निको भएको छैन। तर सबैले भन्छ तर भन्नुहोस् त, अरू सबै अलिअलि निको भएर नि घर घर लागे, तर ऊ त के गर्दैछ? अलिअलि चङ्गाइ भएको व्यक्ति त नि, अलिअलि छिटका आशिष पाएको व्यक्ति त नि यीशुलाई आएर के गर्दैछ? धन्यवाद दिँदैछ। खबर के गर्दैछ अरे? धन्यवाद दिँदैछ। विश्वासीले सबैभन्दा साह्रो कहिले पर्छ थाहा छ? मागेको यत्रो आशिष तर पाउँछ कत्रो? सानो। अब त्यतिखेर हामी के भन्छौँ? बङ्गलो लाग्दछौँ। प्रभुलाई मागेको पनि यत्रो मागेको दिएको छ यत्रो, यसले के गर्नु? त्यतिखेर प्रभु तपाईँको मुखबाट धन्यवादको कुरो निस्किन्छ कि निस्किँदैन वेट गरेर बसिरहनु भएको छ। अरू व्यक्तिहरू चाहिँ नि के गर्यो भने नि उनीहरूले नि उनीहरूको घाउ मात्रै निको भएको, उनीहरू पूर्ण तरिकाले चङ्गाइ भएकै छैन। तर यो व्यक्ति जसले धन्यवाद दियो, आज्ञाकारी व्यक्तिहरू पनि जहिले धन्यवादी हुन आवश्यक छ। हामी कोही कोही बेला परिवारमा भनेको जस्तो हुँदैन, प्रभु धन्यवाद। हामी कोही बेला मण्डलीमा भनेको जस्तो हुँदैन, प्रभु धन्यवाद। प्रार्थना गर्छौँ, मेहनत गर्छौँ, परिश्रम गर्छौँ, हो आज्ञाकारी हुँदछौँ, तर हामीले मागेको यत्रो आशिष तर चाहिएको छ के अरे जुटेको छ यत्रो सानो आशिष। त्यतिखेर पनि के हो भने प्रभु यति काम गर्ने प्रभुले अझै धेरै पनि काम गर्नुहुँदछ। आमेन। तपाईँहरू कतिजना नि चङ्गाइको लागि साह्रो सङ्घर्ष गर्दै हुनुहुन्छ, अलिअलि निको भएको जस्तो लाग्छ, त्यतिखेर के गर्ने? धन्यवाद दिने। धन्यवाद। सबैले भन्दा के गर्ने अरे? धन्यवाद चाहिँ नि पौलको भाषामा बाइबलले के भनेको छ थाहा छ? But now be thanks unto God who lead us into the continuous victory भनेको छ। भनेपछि नि धन्यवाद भन्ने कुरो चाहिँ नि यो भोलि गर्ने कुरा होइन। धन्यवाद भनेको चाहिँ नि नाउ हो, अहिले हो। परिस्थिति बदलेको छैन, सबैले भन्दा अहिले हो भन्नुहोस् त। कोही कोही बेला जति प्रार्थना गर्यो बुढा त्यति नै राखे भूत भयो जस्तो लाग्छ तपाईँलाई। अनि कोही कोही बेला प्रभुलाई धन्यवाद दिनु मन लाग्दैन, जति प्रार्थना गर्यो त्यति नै सन्तानहरू नि चर्चमा आउँदैन। जति प्रार्थना गर्यो त्यति नै तपाईँले आफ्नो के हेल्थ डिग्रेड भएको देख्नु, अझै गिरेको, अझै अझै गिरेको देख्नुहुँदछ। त्यतिखेर नि केही बुझ्नुहुन्न। यो व्यक्तिले पनि नि पूर्ण चङ्गाइ चाहेको। अब यो व्यक्तिलाई हेर्दाखेरि नि के भयो भने आधी औँलाहरू कुहिएर झरेको छ, अब यो आधी डुँडै नै छ, निको चाहिँ डुँडैमा मात्रै भएको हो। तर यीशुले के भन्नुभयो थाहा छ? अब तिमी धन्यवाद दिनु आयो नि, अब तिमी प्रभुलाई महिमा दिनु आयो नि, अब तिम्रो विश्वासले तिमीलाई पूर्ण बनायो भनेपछि नि श्वेत औँला पनि पलाएको छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। म तपाईँलाई भनौँ, कम्प्लिट आशिषमा कहिले प्रवेश गर्ने? जब तपाईँले पाएको कम्ती आशिषमा धन्यवाद हुन थाल्नुहुँदछ नि। आमेन। कम्ती आशिषमा पनि धन्यवाद हुने, कम्ती सङ्गाइमा धन्यवाद हुने, कम्ती प्रोग्रेसमा धन्यवाद हुने, कम्ती ट्रान्सफर्मेसनमा नि धन्यवाद हुने व्यक्तिको जीवनमा नि प्रभुले के ल्याउनुहुन्छ थाहा छ? पूर्ण किसिमको चङ्गाइ ल्याउनु। Your faith has made you whole. WHOLE, whole. यो अरू अनुवादमा छैन, केजेबी किङ जेम्स भर्जनमा मात्रै छ। WHOLE whole भनेको नि अब यो व्यक्तिलाई नि कसैले देख्दा पनि पहिला कुष्ठरोग लागेको भन्ने छुट्याउनै सक्दैन। अरूलाई छुट्याउँथ्यो किनभने उनीहरूको घाउ मात्रै जाति भएको। तर धन्यवाद हुने मान्छेले नि, म तपाईँलाई भनौँ, तपाईँको आउँदो दिन चाहिँ नि पहिलाको दिनभन्दा नि महिमित हुनेवाला छ। ए विनयको जीवन पहिला त्यस्तो थियो अरे, उनीहरूले हेर्दाखेरि नि म तपाईँलाई भनौँ, मलाई कसरी पास्टर हुन्छ भनेर पहिला सबैले फुटबलर हुन्छ भन्ने व्यक्ति हेर्नुहोस् है, त्यसमा तपाईँले नि प्रभुलाई धन्यवाद दिन आवश्यक छ। अब यो एकजना व्यक्तिलाई हेरेर अबै भाइ तिमीलाई पहिला कुष्ठरोग लागेको थियो अरे, अनि केही छैन त, दाग पनि छैन, केही पनि छैन, केही पनि छैन त। अब यो मेरो दाग छ। एकजना अस्ति नेपालमा गएको थिएँ, भाइ साह्रै सुहाएन हौ, प्लास्टिक सर्जरी गर्नु अरे, साह्रै सुहाएन। कतिजना आज्ञाकारी हुने, सबैले भन्छ आज्ञाकारी हुने, अनि के हुने अरे? बुझ्दैन नि कति भएर बुझ्छ र, के प्रार्थना गरे यता के बिग्रिन्छ बिग्रिन्छ लु। अनि कोही कोही बेला त नि प्रभुले पनि मेरो प्रार्थना सुन्दैन के हो भनेको जस्तो लाग्छ, तर सुन्नुहुन्छ। तर प्रभुले के गर्यो? यो आज्ञाकारिता भयो। अब यसले प्रभुलाई धन्यवाद दिन्छ कि दिँदैन? सबैले गाउन, धन्यवादी उहाँको ढोकाभित्र पस्नेछौँ, आँगनभित्र प्रशंसा। धन्यवाद चाहिँ कहाँ अरे? धन्यवाद चाहिँ कहाँ अरे? सबैले भन्दा धन्यवाद चाहिँ कहाँ अरे? हेर्नुहोस् है, अब यो ढोका बाहिरै केही आशिष पाएर देखेको छैन उसले, यस्तो खोलेर हेर्दा आफै ड्रम रहेछ, गिटार रहेछ, साउन्ड सिस्टम रहेछ, क्यामेरा रहेछ, ए आफै यत्रो मान्छेहरू रहेछ। तर प्रभुले चाहिँ के भन्नुभयो? तिमीले देख्दै नदेख्दाखेरि तिम्रो सुरुवातमा, ढोका भनेको त सुरुवात हो नि त, त्यसैमा नै धन्यवाद दियो है। हामी विश्वासीलाई सबै कुरो देख्नुपर्छ अनि मात्रै धन्यवाद, त्यसलाई विश्वास भन्दैन। नदेखेको कुरोमा नै धन्यवाद दिँदै गर्दाखेरि परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। हामीले विवाह गरेको 5 वर्षको बादमा मात्रै सन्तान भएको, अनि एउटा पास्टरको सन्तान नहुनु जतिको चाहिँ गाह्रो केही होइन। सबैको डेडिकेसन खाएर आफ्नो नानीको डेडिकेसन खान नपाउनु त नि क्या अमिलो हुन्छ। यो पहिलोको लागि 5 वर्ष, दोस्रोको लागि 7 वर्ष पर्खिनु पर्यो। तर म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँहरू कतिपय मण्डलीमा कोलाहल मचिन्छ कोही कोही बेला, बुझ्दैन तपाईँ, बुझ्दैन लु। जसलाई सुर्काएर माथि पुऱ्यायो त त्यसले नै तपाईँको साथ छोडिदियो, जसलाई तपाईँले धेरै माया गर्नुभयो त्यसले नै तपाईँलाई बुझेन। कोही कोही बेला बुझ्नुहुन्न तपाईँ, तर त्यतिखेर पनि धन्यवाद। किनभने धन्यवाद भन्ने कुरो चाहिँ नि यो विश्वाससँग कनेक्टेड भएको कुरा हो। यीशुले के भन्नु, तिम्रो विश्वासले तिमीलाई निको पार्यो भनेपछि त धन्यवाद दिनु त विश्वास रहेछ नि त यीशुको भाषामा त। सबैले भन्दा धन्यवाद भन्नुहोस् है। आज नि मैले तपाईँहरू कतिजनालाई प्रार्थना नगरे तापनि तपाईँको कुन कुन परिस्थितिमा नि प्रभु एटलिस्ट मेरो बाबामा त जीवित त छ नि त, मरेको त छैन नि त अहिलेसम्म, म धन्यवाद दिन्छु। मेरो छोराछोरीमा ट्रान्सफर्मेसन आएको छैन, हेल्थमा सुधार आएको छैन, तर जीवित त छ नि त, म धन्यवाद दिन्छु प्रभु। जसले धन्यवाद दिनु सक्छ नि परमेश्वरले त्यसलाई नि आदिमा होइन पूर्ण आशिषमा लिएर जानुहुन्छ। सबैले भन्छ पूर्ण आशिषमा। नदेख्दैखेरि ढोकामा, सुरुमा, सुरुवातमा प्रभुलाई धन्यवाद दिने। आमेन। सबैले भन्छ आमेन। आमेन। 19 पद फेरि पढौँ न हामी। 19 पद, उहाँले त्यसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई के पारेको छ? निको पारेको छ। 17 पढ्दै 15 देखि पढ्दै पढौँ न ल। तिनीहरूमध्ये एकजनाले आफूलाई निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र यीशुलाई धन्यवाद दिएर त्यो यीशुको पाउमा घोप्टो पर्यो र त्यो एक सामरी थियो। अनक्वालिफाइड व्यक्ति हो। जातको हिसाबले हो भने सामरी चाहिँ अनक्वालिफाइड व्यक्ति हो। तर अनक्वालिफाइड व्यक्तिले पनि, अयोग्य व्यक्तिले पनि प्रभुको के पाएको छ? ठुलो निगाह पाएको छ। आज्ञाकारी, सबैले भन्दा आज्ञाकारी। अनि मलाई यो व्यक्तिको साह्रो मजा लाग्ने कुरो के हो थाहा छ? चर्को स्वरले महिमा दिँदै आयो भन्छ। मलाई के लाग्छ भने नि, धन्यवादी जीवन र नि प्रभुको प्रशंसा गर्ने जीवन चाहिँ नि कनेक्टेड हो। यो कनेक्टेड हो। हेर्नुहोस् है, यो कनेक्टेड हो। तपाईँ र मैले जहिले पनि प्रभुलाई धन्यवाद दिँदा चर्को स्वरले, देब्रे दायाँ के अरे कसले के हुँदैछ त्यो यताउता नहेर्ने, प्रभुलाई धन्यवाद दिने चर्को स्वरले। सबैले भन्छ चर्को स्वरले, सबैले भन्छ चर्को स्वरले भन्नुहोस् त। अनि यीशुले के भन्नुभयो? तिम्रो विश्वासले तिमीलाई पूर्ण। नेपाली बाइबलमा नि निको मात्रै पारेको छ भने नि छेउमा लेख्नु, KJV version, WHOLE whole. Your faith has made you whole. That means like he did not stick into the half blessing. He entered into the whole blessing. Amen. सबैले भन्नु आमेन। तपाईँहरूको चाबी दिनुभएको छ। आमेन। तपाईँको बाबामा नि त्यहाँ बेडमा लडिरहेको बेला नि यस्तो हेर्दाखेरि प्रभु मेरो प्रार्थना किन नसुनेको, तर एटलिस्ट जीवित त छ नि त। आमेन। प्रभु धन्यवाद, तपाईँले यो हड्डीहरूमा बल हालिदिनु हुनेछ, यो आँखामा तपाईँले तागत हालिदिनु हुनेछ, यो आँखामा तपाईँले रोशनी हालिदिनु हुनेछ। तपाईँहरू कतिजना विवाह गरेको धेरै लामो वर्ष भइसक्यो अनि तपाईँकोमा नि गर्भमा सन्तान आएको छैन भने नि म मेरो श्रीमतीको गर्भमा हात राखेर प्रभु धन्यवाद, मैले जीवनमा कहिले नगरेको कुरो चाहिँ नि गनगन हो। सबैले भन्दा गनगन भन्नुहोस् त। म त अलिक मजाक गरेर भन्ने गर्छु। सबैले यस्तो देखाउनु त, गन देखाउनुहोस् न, गन कतिवटा गन मिलेको छ यहाँ? दुईटा। एउटै गनले कति बुढ्छ? यहाँ त गन गनमा त दुईटा गन छ। म हाम्रो मण्डलीमा के पनि भन्छु भने नि, अलिकति वचनभन्दा अलिकति बाहिर, अलिकति वचनै हो यो, तर यो मैले बोल्दै गरेको भन्दा अलिकति बाहिर जाउँ न ल। दाजुभाइहरूले नि जीवनमा पारेको थाहै हुँदैन दाजु, अनि बुढी होप्प भएर बस्छ, बोल्दा पनि मौन धारणमा जान्छ। हेर्नुहोस् है। अनि सोध्यो के भयो बुढी? केही भएको छैन। अब 15 वर्षमा चाहिँ थाहा भयो मलाई, जब श्रीमतीले केही भएको छैन भन्यो भने धेरै कुरा भएको छ, धेरै कुरा भएको छ। हिजोदेखि आजसम्म पछ्याएको छैन यो विवाहको। तर दिदीबहिनीहरूले चाहिँ नि भाँडा माझ्नु पर्ने भने अहिले माझिहाल्नु पर्ने। हाम्रो चाहिँ कस्तो हो, ग्यास लगाएर आउँछु, त्यहाँदेखि मोबाइल हेर्छु, त्यहाँदेखि मात्रै भाँडामा जान्छ। दिदीबहिनीहरू चाहिँ पहिला भाँडामा जान्छ उनीहरूको मन चाहिँ। मेरो श्रीमतीलाई भन्छु, ए 12 बजी राति पनि कसले घर सफा गर्छ हौ? म त त्यहाँ लडिरहेको छ भने त जुठो भाँडा लडिरहेको छ भने मेरो लागि त त्यो त नर्मल हो। तपाईँहरूको लागि पनि त्यस्तो हुन्छ? यत्रो रास हुँदा पनि मेरो लागि त नर्मल हो, साँच्चै नै हो, मेरो लागि त नर्मल हो। मेरो श्रीमतीले एउटा चम्चाधरि जुठो छ भने एबनर्मल हो। धेरै अन्तर छ, हेर्नुहोस् है, धेरै अन्तर छ। यस कारणले गर्दा कोही कोही बेला चाहिँ हामी वैवाहिक जीवनमा यो सानो सानो कुरोले गर्दा दाजुभाइहरूले नि आफ्नो श्रीमतीलाई प्लाच्चै नभनिहाल्नु, दिदीबहिनीहरूले पनि गनगन कहिले नगर्ने, ए यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन नभन्नु। त्यही भएर यो संसारमा सबैभन्दा धेरै नि हार्ट एट्याक कसलाई भएको छ थाहा छ? केटाहरूलाई भएको छ। किन केटाहरू यहाँबाट बोल्दैन, भित्र थन्काएर राखेको राखे राखेको राखे राखेको राखे गुम्सेको बादमा त नि त्यो कुकर प्रेसर फुटेको जस्तो नि, अनि त्यो शरीरले त्यो प्रेसर थाम्नु नसकेपछि त उसलाई त स्ट्रोक त हुने नै भयो नि त। तुलनात्मक रूपमा केटाहरूलाई धेरै स्ट्रोक हुन्छ, किनकि उनीहरू चाहिँ इन्टरनलाइज हो। दिदीबहिनीहरू चाहिँ नि एफएम जस्तो बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको, उनीहरूले त्यसरी नै उनीहरूको त्यो भित्रको प्रेसर नै बाहिर रिलिज गर्छ। हामी चाहिँ त्यस्तो छैन नि त। फेरि हामी चाहिँ भित्र राखेको छ राखेको छ राखेको छ राखेको छ। अनि कोही कोही बेला दिदीबहिनीहरूले सोध्नु, बुढा तिमी राम्रै छौ भन्नु, बुढाहरू नभन्नु किनभने एउटै मात्रै हो बुढा, बुढा तिमी राम्रै छौ भन्नु कोही कोही बेला सोध्नु। अनि किनभने नि म त हाम्रो मण्डलीमा त सिधै भन्छु त, परमेश्वरले कुनै पनि स्त्रीलाई कुनै केटाको जीवनमा ल्याउँदाखेरि चाहिँ नि परमेश्वरले एउटा बुढीको रूपमा मात्र होइन, एउटा सेविकाको रूपमा पनि ल्याएको हुन्छ। किनभने त्यो केटालाई नि उसको आमाले दिन नसक्ने प्रेम, उसको बाउले दिन नसक्ने प्रेम चाहिँ नि त्यो स्त्रीले नि एउटा बुढीको रूपमा बुढालाई दिँदै गरेको हुन्छ। That much powerful है दिदीबहिनीहरू। यस कारणले गर्दाखेरि म तपाईँहरू प्रत्येकलाई के उत्साह गर्न चाहन्छु, हेल्दी परिवार नि परमेश्वरले चाहनु भएको। सबैले भन्नु त आमेन। तर अन्तिममा म तपाईँलाई के उत्साह गर्न चाहन्छु, म तपाईँहरूको लागिलाई कतिजनाको लागिलाई प्रार्थना भन्दा पावरफुल नै मलाई के लाग्छ, आज्ञाकारिता हो। तपाईँ र मैले जब पनि आज्ञाकारी हुन्छौँ नि, that's very powerful. परमेश्वरले नि इन्टरभेन गर्नुहुन्छ। आउनुहोस् न हाम्रो पाउमा उभियौँ न यो समय। हालेलुया। रियस्थोरो बसे रियन्दाला मान्दाला बारबा सोन्दोलो मान्दे याला बारबा। प्रभु धन्यवाद हुनुहुन्थ्यो होला, तर परमेश्वरले अब तपाईँलाई पूर्ण चङ्गाइमा लिएर जान्छ। कमन मण्डली, आफ्नो स्वरहरू खोलेर प्रभुलाई धन्यवाद दिन लाग्नुहोस् न। किनभने बाइबलले के भनेको छ, हो त्यो सामरी व्यक्तिले यीशुलाई धन्यवाद दिँदै गर्दाखेरि यीशुले त्यो व्यक्तिहरूलाई के गर्नुभयो, हो त्यो व्यक्तिलाई पूर्ण आशिषमा लिएर जानुभयो। रियालाबा शान्दा लमान्दा रमान्दे रियालाबा सोन्दो रो मान्दे यालाबा रबा शे रिया से यालाबा शान्दा लमान्दे रियन्दो रोमान्दे यालाबा रबा। यस हालेलुया। रियन्दे रियस्थो रो बा शे। पूर्ण हिलिङ, पूर्ण हिलिङ, पूर्ण यो मण्डलीलाई तपाईँले पूर्ण आशिषमा लिएर जानुहोस् परमेश्वर। I speak the whole blessing upon every individual. प्रभु धन्यवाद, प्रभु धन्यवाद। कतिजनाहरूको स्वास्थ्यमा सुधार आएको छैन, धन्यवाद दिन्छौँ प्रभु, जति छ ओ स्वास्थ्य। कतिजनाको आर्थिकमा सुधार आएको छैन, हो हामी येशूको नाममा तपाईँको वचनको आज्ञाकारितामा प्रभु हामी धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद। कतिवटा को तपाईँको मिराकल देखेका छैनौँ, तर येशूको नाममा मिराकल देख्नेछ। धन्यवाद। जति मिराकल छ त्यसको लागि पनि हृदयबाट धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। आफ्ना हातहरूलाई उठाउनुहोस् न। प्रभु हामी तपाईँको हिलिङलाई बोल्दछौँ प्रभु, हामी तपाईँको सलोमलाई बोल्दछौँ। माइन्डले कम्प्रिहेन्ड गर्न नसक्ने त्यो पिसलाई, शान्तिलाई बोल्दछौँ। We declare. प्रभु धन्यवाद। मान्छेहरू ओ प्रभु यो मण्डलीको ढोकाहरू चाहिँ ढकढकाउँदै खोज्दै आउनेछन्। त्यो किसिमको सुपरनेचुरल, किनभने यो सामरी व्यक्तिले त्यो सुपरनेचुरल लभ प्रभु तपाईँले धन्यवाद दिनु भने प्रभुले थप्न लाग्नुहुनेछ, प्रभुले थप्न लाग्नुहुनेछ। Come on, declare, declare, declare. थप्न लाग्नुहुनेछ। God is going to add in the numbers in your church, and I declare it, and I declare it, and I declare that. Oh prophecy. प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद छ। हो कतिजनाको परमेश्वरले अङ्गहरू दिँदै हुनुहुन्छ, परमेश्वरले कतिजनाको किडनीलाई हिल गर्दै हुनुहुन्छ, परमेश्वरले कतिजनाको माइन्डलाई ओ साइटलाई प्रभुले हिल गर्दै हुनुहुन्छ, परमेश्वरले कतिवटा प्रभु धन्यवाद छ। कमल मण्डली ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिनु। ओ यस हालेलुया। प्रभु धन्यवाद, प्रभु धन्यवाद, येशू प्रभुको नाममा। तपाईँ बस्नुभन्दा अगाडि यीशुले नि सबैभन्दा पावरफुल प्रेयर गर्न सिकाउनु भयो। लाजरस चिहानमा गाडेको 4 दिन भएको छ। अनि यीशुले गएर चिहानको अगाडि के भन्नुभयो? पिता, तपाईँले पहिला पनि सुन्नुभयो, अब म धन्यवाद दिन्छु, अहिले गरेको प्रार्थना पनि सुन्नुहुन्छ। मरेको लाजरसलाई हेरेर धन्यवाद दिने आँट कसैकोमा आउँछ? तर यीशुले के प्रिन्सिपललाई सेटअप गर्दै हुनुहुन्छ आज यहाँ? धन्यवाद दिने जीवनले चाहिँ नि कतिवटा मरेतुल्य समस्यालाई पनि नि प्रभुले नि रिजरेक्ट गराउनु हुनेछ। आमेन। कतिवटाको त आशै मर्यो होला, चिहानमा राखेको लाजरस जस्तै नि आशै नै त्यो चिहानमा हो तपाईँ कैद भएर बसिरहनु भएको होला। तर यीशुले के गर्नुभयो? धन्यवाद। सबैले भन्छ धन्यवाद। धन्यवाद दिँदै गर्दाखेरि नि लाजरस बाहिर उठिआएको छ। कतिवटा कुराहरू तपाईँको बाहिर उठी आउनेवाला छ। अब प्रभुले त्यो ऋतुलाई ल्याउँदै हुनुहुन्छ। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
हालेलुया। साँच्चै नै हामीले अति मिठो परमेश्वरको वचन हामीले सुनिसकेका छौँ। आउनुहोस्, हामी आदरणीय दर्शकलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ।
ए भाइ बनाउँदैछन् कि भाइ।
हुन्छ, हामी समय पनि हप्ता।